नमस्ते सबैजनालाई, welcome छ अर्को भ्लगमा। अनि आज चाहिँ हामी आएको छौँ यता माछा मार्नको लागि। अब हामीले माछा मार्छौँ कि माछाले हामीलाई मार्छ त्यो त थाहा छैन। मेरो चाहिँ फर्स्ट टाइमै हो। अब हामी चनौटे सनौटेमा त मारिरहेको हुन्थ्यो यस्तो सानोतिनो, अनि लाइटरले यसरी बालेर खाइन्थ्यो। अहिले चाहिँ हामी यहाँ यो पेसिफिक ओसनमा माछा मार्न, अब यहाँ हामीले ब्लू व्हेलदेखि लिएर भनौँ न धेरै पाउन सक्ने आशा चाहिँ छ। यता अब फर्ममा जानै पर्यो। यता सिना दिदी हुनुभयो,
हेलो।
ऊ ढुङ्गा चाहिँ
केही देखेको छैन घामले। अनि म छु यहाँ। अब हाम्रो यस्तो भनौँ न विभिन्न टेक्निकहरू लोकल पाराको उपायहरू लगाएर चाहिँ हामी माछा मार्न आएको छौँ। अब त्यो उपायहरू एकछिनमा देखाइ नै हाल्नेछु के के हो भनेर। माछा हिँडिरहेको देखिरहेको छु मैले त्यहाँ, अब किडन्याप हुन्छ त्यो। सो त्यही हो, अब
भाँडा लिएर सानो
जाम है, अब यसो एक्सपिरियन्स गरौँ।
त्यो अर्को भाँडा
अब भनौँ न पर्न त यहाँ चाहिँ डेन्जर हुनपर्छ है, यस्तोमा हुन्छ क्या, यस्तोमा।
अँ माछा त्यहाँ ऊ त्यहाँ यस्तो सालो यस्तो हो क्या, त्यहाँबाट जाल हान्दै यसो उवर्दै लिएर आउने क्या अहिले।
यो यसमा खाइरहने।
ल नि त ल, यस्तो छ यहाँको टेक्निक चाहिँ। अब यहाँ अब हामीले अब यो के हो भेना, मकै पिठो किन त नि यो चाहिँ?
यो मकैको पिठो, यो आरा
ए हामी चाहिँ अब एकदम सभ्य रूपमा माछा मार्दैछौँ। पहिला खुवाएर हल्का मोटाएर अनि त्यसपछि माछा चाहिँ मार्ने सोच। यस्तो गऱ्यो भने चाहिँ भनौँ न माछा आउँछ अरे क्या, अनि त्यो खानाको लागि, अनि त्यो दुलोबाट लुत्त हुन्छ, अनि त्यहाँ पस्छ क्या।
उसी
हेरौँ न अब पस्छ कि पस्दैन। यहाँ म यस्तो बल्लो हुनुभयो, लौ न लौ न।
अरू पनि चाहिन्छ?
यो चाहिँ हाम्रो लोकल टेक्निक है, ट्याक्क त्यहाँभित्र पिठोहरू हालेर अनि त्यसपछि त्यो खाना जान्छ अनि छिर्छ अरे त्यस्तो।
त्यो पिठो ले विश्वास गर्नु सालो आउ निस्क्यो त्यहाँ बस्नु हुन्न कि अब त्यो दुलो त्यो उची जान्छ।
त्यहाँ उज्जवल पनि उता पनि उता पनि।
यो चाहिँ हाम्रो जस्ट लोकल बाराको हो क्या त्यो।
ए अब यस्तो पनि गर्नुपर्छ।
त्यो भएपछि आउँछ नि त, म त कोख के खान आउने
ए
भैँसी जुगा हेर्न आऊ, भैँसी जुगा
के जुधे? भैँसी जुगा? कस्तो म त भैँसी जुधे कहाँ हो है?
खोइ कहाँ भइसक्यो?
लिएर यो
ऊ त्यो होइन,
ओए कत्रो ठुलो हो त यार।
कुन हो?
भैँसी जुगा,
कुन हो भन न, खोइ कहाँ?
त्यहाँ छन चाहिँ त्यहाँ अब देखे छैन। यसले त के गर्छ यसले?
भैँसीको जुगा भने मान्छेको जुगा र यो भैँसीको यताको जुगा क्या।
त्यो रिङ्गै बस्छ होइन मान्छेको
अँ यसरी यसरी बस्नु अब आइपुग्यो।
ए कहाँबाट आइपुग्यो त नि?
भैँसी बस्छ
ए त्यही कत्रो हुँदो रहेछ त। यहाँभित्र हाम्रो त्यो माल चाहिँ अब पर्छ कि नै हेरौँ।
ओइ उतापट्टिबाट हेर्नु, उतापट्टिबाट
कहाँ कता के हो। ल त्यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ त्यसरी त्यहाँ माछाहरू चाहिँ हिँडिरह, तर भित्र दुलोमा चाहिँ छिरेको छैन अझसम्म। अब हामी एकछिन 5 मिनट वेट गर्छौँ, अनि त्यसपछि चाहिँ त्यहाँ अट्याक गर्छौँ, अनि पऱ्यो कि परेन हेर्दैनौँ। यो उपाय पनि काम लागेन भने चाहिँ हामीसँग ठुलो झुल पनि छ, त्यो झुलमा त पक्कै पनि पर्छ। सो एउटा यहाँ लाछौँ हामीले, अनि एउटा उता माछाहरू चाहिँ त्यहाँ धेरै हिँडिरह, हिँड्न चाहिँ होइन, अब भित्र दुलोमा चाहिँ छिरेन, खै अब किन छिरेन,
त्यो दुलै देखिने यार, मैले देखिनँ दुलो, त्यसले कसरी छिर्यो, तिनीहरू कसरी छिर्छ, सक भइसक्यो क्या।
मैले देखाएको छैन दुलो। अनि
त्यो दुलो देखिन कि, यसमा दुलो देखिँदैन क्या।
यिनीहरू नामर्द रहेछ,
यो सानो रहेछ क्या यार, सानो बनायो क्या दुलो यसमा यार।
यत्रो यत्रो खुवाउने माछा त यार, यत्रो यत्रो पनि छ हौ। ओ यस्तो पनि जान्नु भयो,
परेन माछाले, दुलै देखाएर हेर्नु चाहिँ माछाले।
त्यसो पर्दैन कि छोडिदिनु झुलाले।
अँ
परेन छ यो टेक्निक काम लागेन भनेपछि।
सेतो कपडा लाग्छ यो सेतो कपडा होइन नि त, यो के अरे।
जस्ट हामीले पर्छ कि पर्दैन भनेर ट्राई मात्र गर्न खोज्यो त्यस्तो आएछ। ल हामी चाहिँ यो साइड आयो मैले, अब यो साइडबाट चाहिँ हामी जाल हाल्न सुरु गर्छौँ, अनि त्यसपछि चाहिँ पर्छ कि पर्छ। म चाहिँ भ्याएको त पो रहेछ ल। ठिक छ, पर्दै भने त बेलुका यसो हुन्छ नि।
त्यतिको ल।
तर मेरो त
हाम्रो सिना दिदी चाहिँ माछा सङ्घको अध्यक्ष नै हो भनौँ न।
हाती मिल्दैन छिटो
मै गर्छु दिदी, यस्तो चाहिँ अब छोप्न त हामीले नै आइहाल्छ नि। ए यस्तो पो हो। अब लौ न
माथि ल्याइस् नि साने, यहाँ आऊ सालो अड्किस माथि ल्याइस् नि साने तैँले।
हौ, अब के भनेर आउनु त अब यहाँ मेरो
लास्टै माथि भयो।
यो
छोड्नु, मलाई आउँछ यार, मलाई आउँछ एकछिन, तपाईँलाई डर लाग्ला।
गहिरो हो क्या यो त।
यसरी डुबाउँदै तलसम्म लिएर अनि आऊ। यसरी माथि, यसलाई चाहिँ माथि उचाल, यतातिर आउनु, छड्की भयो नि, यता छिरो छिरो जाऊ, छिरो माथि,
ल ल ल
अझ जाऊ, अझ अझ भाइ, अलि त उता उता कुन कुन कुन
कम त कत्न कम त गाह्रो हुन्छ।
नडराइकन सर सर माथि माथि माथि।
यस्तो ल्याउमा त उठाउनु, यस्तो ल्याउँ होइन
ल्याउ मेउ हो कि पर्ने भने यसरी त पर्दै पर्दैन नि आँखा बानी।
के त एक ठाउँमा जाल हाल्ने र माथिबाट धपाउँदै ल्याउनु।
त्यही भने मैले नि
बाख्राहरू त हो।
मिल्छ छैन छैन यसमा माछा
ए माछा के हो अहिले धेरै थियो त यार। धपाउनु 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 आइज मेरो भाइ, आऊ आऊ। दुईवटा माछा त आँखै अगाडिबाट गयो। भयो भयो।
माछा माछा
ए लामो ढुङ्गै ढुङ्गा त।
त्यहाँ एउटा परेको यहाँ परेको क्या
ए अँ एउटा तडपिरह
खोइ
छ क्या एउटा
माछा एउटा चाहिँ पख्नु पख्नु स्टार्टिङ हो क्या।
पर्छ कि पर्छ, यसरी नै पर्ने।
अब सुरुमै धेरै पऱ्यो भने त फेरि
च्याप्पा पार्न छ होला अरू नि।
अरू छ एकचोटि हेर्नु,
उचाल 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 अलि माथि उचालेर लिएर
बिहान यार एउटा त पऱ्यो है गाइस फाइनल्ली। तिनवटा पर्थ्यो, दुईवटा आँखै अगाडि गइहाल्यो।
यहाँ होइन क्या धेरै माछा, त्यही भएर
के हो ढुङ्गा पो रहेछ। गाइस हामीले चाहिँ भनौँ न आधी घन्टा जति चाहिँ यस्तो बबल दुःख गरेको थियौँ, आधी घन्टा त होइन 10-15 मिनट। अनि त्यसपछि यो चाहिँ लास्टै ठुलो नै भनौँ अब यतिको त यस्तो सानो खोलातिर उतिर यहाँ देख्न
हाल्नु त्यहाँबाट
छिचिमा
सक्नुहुन्छ।
चुच्चेमा
यो चाहिँ चुच्चे बाम हो, यहाँ देख्न सक्नुहुन्छ यत्रो आमा यस्तो हुन्छ है,
यसलाई भन्छ, यसले कम्मर दुख्यो खतरा विष बनाउँछ।
लास्टै दुखेको भएन यार। ए हामीले अर्को चुच्चे बाम पनि पाइसकेका छौँ, दुईवटा चुच्चे। आमा ल अब अझ दुःख गर्दै जाऊँ, अझै पाइन्छ।
एउटा चुच्चेमा हाल्नु पर्यो, पानी धेरै नहाल्नु।
पानी धेरै भयो भने भागिदिन्छ कि
अनि सानसानो अझै 4-5 वटा पनि छ होइन।
यहाँ लिएर हिँड्नु नि त त्यो
पर्दैन,
अनि अरू केही मान्छेले झिकेर लगिदिनु पऱ्यो।
के हो अझै पाइन्छ कि क्या हो?
पाइन्छ।
ऊ त्यहाँ डेन्जर थियो क्या भएन, त्यहाँ गर्नु त्यहाँ क्या,
कहाँ
उताबाट धकेर आउन भ्याउँदैन नि त सालो,
त्यही भयो त नि,
ए
त्यहीँ बस्छौँ। अनि म यताबाट छिटछिट धमाउँछु कि त्यहीँ छ माछा।
त्यहीँ है अझै पर्छ त्यहीँ, एकलट त्यहीँ हानौँ।
मन्याम मन्याम
तँ अब उति जा,
कस्तो मान्छे हान्छ के अरे त्यहाँ?
अहिले खिच्ने पहन एकछिन सङ्लिन दिनु क्या आउनु। ल हाम्रो चाहिँ फाइनली यहाँ तिनवटा सानसानो माछा परिसक्यो, हाल्नु त त्यसलाई। भिडियो नगरे बेला चाहिँ पर्दैन, गरे बेला के भएको के भन्न खोजेँ मैले, भिडियो गरे बेला पर्दैन, नगरे बेला पर्छ। हामी यस्तो मिठो पौडी खेलेर तिनवटा पारिसकेको छौँ। हेर फेरि यति आउने त हो नि,
त्यो त त्यहीँ नराख नि त लुगा त, यो त लुगा
केही नै हुन्न, कसले लान्छ बाहिर चिनेकै हो।
पानी तातिया रहेछ।
भिडियो गर भिडियो गरे बेला त कहिले मर्दैन त यार, के भयो।
ओ अर्कोपट्टि कहाँ
अब हामी नेक्स्ट स्पटमा जान लाग्छौँ।
अर्को त माछा
पानी हाल्नु न नयाँ,
पानी तातेछ कि म
कति भएछ?
जिउँदो माछा नि त्यहाँ।
ए ठिक्क भएछ बेनालाई पुगिँदा है, भर्खर यति हो, अस्ति बरु यति ल्याएको थियो यार। ल अहिले चाहिँ हामी यहाँ खोला तरिरहेछौँ अर्को नेक्स्ट स्पटमा जानको लागि। Fuck that shit. ए केटाहरू त फुटबल खेल्छ अरे त योपालि नि। त्यो केटाहरूले माछा खोइ
यो भ्लगर खान्छ
देऊ हामीलाई यस्तो बिहान हाल्ने र कुच्चे खायो त खाइया केटा काँचो यता पाउँछ।
अघि छुटाएको भए चाहिँ हुन्छ।
म विदेशबाट आएको केटा हो भनेर लाम
अघि भर्खर पट्टीमा देखेको थिएँ त्यो आन्टीको।
कहाँ कहाँ हो अब हो। ल यहाँ अब ट्याक्क बल खेल्छन् केटाहरू चाहिँ। अस्ति नै म ए अस्ति नैकै ठाउँमा हुन्छ। ल हामीले यता त्यता यता उता उता कता गर्दा गर्दै यति चाहिँ बल्ल तल्ल पायौँ।
खाना त माछा धेरै छ भने
माछा टन्छ कता छिर्छ छाया गर्ने बेला होइन।
रहन त रहेछ है यति त बामी धेरै कि यो लामो चाहिँ के सबैको हालत खराब बा। जाम अब त भयो 4:30 जति हुन लागिसक्यो। कति बेला आएको थियौँ हामी?
1 बजे
सबसे ठुलो चाहिँ कुन हो खै झिक्नु? यो है
चुच्चे बाम।
मऱ्यो।
डह्रो भइसक्यो।
भामिसक्यो।
ओइ कस्तो डह्रो हुँदो रहेछ त यार। सबसे ठुलो चाहिँ यही हो।
कोप्दै हुन्छ रिस उठ्यो मलाई।
यस्तो घिन लाग्यो मलाई त, छ्या। अब हामी रिटर्न ब्याक हुन्छौँ सब गरेर। लास्टै झ्याउ लाग्यो अब त, भोक नै यति धेरै लाग्यो। गाई जुकाले टोकेर चाहिँ यस्तो बनाइदिइसकेँ यहाँ, देख्न सक्नुहुन्छ।
बैठी जुका भने।
म त केले टोकिरह होला भनेर त्यत्तिकै छोड्दै त यस्तो गर्छु त यत्रो भने यार, त सातो गएर भने गर्न थाल्यो नि बल्ल। ल हामी रिटर्न ब्याक भइसक्यौँ। मैले चाहिँ हल्का फुल्का माछा मारेर यस्तो भनौँ न लास्ट क्या अब यो त अल्छी ल ल बाँच्नु हुन्छ बाई। ल अहिले चाहिँ हामी खाजा खानको लागि निक्लिसक्यौँ हामी घरबाट। यो 10-15 मिनट मैले चलाएँ अनि त्यसपछि कस्तो भनौँ न आज त लो फिल भइरह नि त। यहीँ हो बन्द, ए यही ठाउँमा भने अब यो चाहिँ नजिक कहाँ जाऊँ अन्त बन्द रहेछ। अब भाइहरू बल खेलिरह बोक्ल। अनि मैले चलाएँ कस्तो अनकन्सियस भयो कि अनि फेरि बेनालाई दिएको
कतिखेर भर्खर बन्द गर्नुभयो? आज आउनु।
भाइ खोल के अरे कहाँ जाने जाऊँ न। ल अहिले चाहिँ हामी आहाम खाजा खान। अब यहाँ मोमो चाउमिनहरू के के हुन्छ खानु पऱ्यो। ओहो फ्यान त बबाल छ त बेना। ल यहाँ बस्छौँ बल्ल, एम्बियन्स पनि राम्रो लाग्यो। अनि हामी चाहिँ हुक्का पनि छ, अहिले हुक्का नि खानु पर्ला एकछिनमा। ल त्यही अहिले रेस्ट गर्छौँ। बोल्न धरिसकेको छैन क्या, यस्तो थके लाग्यो कि लास्ट भयो। ल हाम्रो मोमो चाहिँ आइसक्यो। अब यसलाई चाहिँ अब इन्तजारै नगरी तपाईँले ल्याएको मोमो बेस्ट छ भने होइन। फर्स्ट टाइम मिठो रहेछ। सेकेन्ड नै लाइन है क्या हो। यो पनि खाइदिइहाल्ने अब।
कति कति किन लाग्यो?
बबाल रहेछ यार। चिकन ल्याएछ यार
चौनी गफ हो।
बाबु।
ए
खाजा चाहिँ खायौँ होइन खानाको लागि त, तर अनि यहाँ हामीले इसेवाबाट पैसा हाल्न खोजेको पेन्डिङमा बस्यो क्या, पैसा चाहिँ घटिसक्यो।
ट्रान्जेक्सन गरेको थिएँ मैले, अनि पेन्डिङमा भयो कि त्यो, अनि त्यसको ए ल
हजुर हजुर 260। हस् त्यही त नि, पैसा चाहिँ हुँदै भएन, त्यत्तिकै पेन्डिङमा बस्यो। अब खै के इस्यु आयो, 24 घन्टाभित्रमा हुन्छ भन्छ। अब हामीले भाँडामा त पऱ्यो भए के अवस्था आउँथ्यो क्या। धन्दरै भेनाले काम गर्ने यति हो र चिनेको दाइ हुनुभएको थियो र कुरा मिल्यो, नत्र त बिजोग हुने नि यार। के के ल्याउँछ ल्याउँछ हो समस्या यार। हजुर 24 घन्टाभित्रसम्म भयो हुन्छ, रिस उठेर मलाई त। त्यही त नि, अब यस्तो कोही मान्छेहरू इमर्जेन्सीमा परेको हुन्छ, कोहीलाई के गाह्रो हुन्छ, यस्तो त अनि गर्नु भएन नि त। अनि के हो र है भेना, हो कि भन्नु न क्या, रिस उठ्दैन भने क्या। भाँडामा त खराब हुन्थ्यो। ल अनि चाहिँ हामी अब मासु किन्न जान्ला हामी पर्सा, अब हुन्छ कि हुन्न थाहा छैन क्या फेरि। अब त्यस्तो सिचुएसन छ होइन। त्यही अब यहाँ सनराइज सनसेट हुन लागिरहेको एकदम मिठो। आज बल खेल्नु क्यान्सल भयो अब यताउति दुईवटा चाहिँ। त्यही हामीले चाहिँ यता पसलमा आएर पनि मासु किनिसक्यौँ। यता त कालो प्लास्टिकमा हुँदो रहेछ, अब ठिकै छ। अनि त्यही अब यति लर चाहिँ घरमा छोडिन्छ, त्यसपछि के के गरिन्छ अहिले एकछिनमै थाहा हुन्छ। सो त्यही पहिला चाहिँ घर पुगौँ, चार्ज पनि छैन झन्। अहिले चाहिँ भयो है, मतलब अब चाहिँ इसेवा टु इसेवा टाइपको रहेछ। अनि अब बिजनेसहरूको लागि अब त्यो ब्याङ्कहरूबाट त ब्याङ्क टु ब्याङ्क भइहाल्छ, ब्याङ्क टु इसेवा चाहिँ मिलेन,
ब्याङ्कको ई सेवा लोड गर्नु
इसेवा टु ब्याङ्क चाहिँ नमिल्ने।
ई सेवा टु ब्याङ्क गर्न नमिल्ने।
खोइ के के चाहिँ भने यो त्यस्तो यस्तै भइरहेको रहेछ समस्याहरू, त चाँडै चाहिँ सल्युसन आओस् त्यही हो त। ल अहिले चाहिँ हामी घर आइसक्यौँ। अनि त्यही त नि, अब हामीले त खाजा खायौँ नि त, अब यसो भान्जा दिदीलाई पनि हल्का स्न्याक्सहरू भनौँ न, त्यही भएर यसो। भान्जा तालु डाउन यता चेस गरिदेऊ।
उता उता चेस गरेर
भ्लग गर्ने बेला त जहिले चेस, अरू बेला त फेरि गर्दैन। गुड ओखो चुपाइदेऊ। अनि हामी जाँदैछौँ खाजा खान, अब खाजा साजा खान्छौँ। यो अहिले चाहिँ रात परिसकेको छ। अनि एकछिन त्यहाँ मामाहरूकोमा गएर बस्यौँ। अनि हल्का बिरयानीहरू आज बनाएको रहेछ, बनाउनु भएको रहेछ, अनि त्यो पनि खायौँ। अनि त्यही अहिले चाहिँ घर आइसक्यो। अनि माछाको फोटो खिचौँ भनेको, अब अचारहरू बनिसकेको रहेछ, अब लेट भयो, खोइ कस्तोमा भएछ देखाऊँ त।
अचार
अचार बनाउनु भएको
अचार कता लगाएर राखेँ,
धेरै भएको थियो माछा,
ठिकै रहेछ। कहाँ लगाएर यो दिदीले त
कति 2-3 किलो थियो? अँ भन्नु 4 किलो थियो क्या।
अँ थियो।
त्यही त, अनि धेरै त्यो माछा त डेन्जरै पऱ्यो नि त।
यहाँ खाइसक्यौँ हामीले, अनि यति राखिदियौँ दुईजनाको भाग।
ए यस्तो भइसक्यो। ल आज हामीले गरेको माछा चाहिँ यस्तो भएछ, अब देखाउनै पाइएन, तर धेरै नै भयो, एक बोटको जति भएको थियो मम्स। अनि अब हाम्रो यहाँ तरकारीहरू तात्दैछ। के छ तपाईँको खबर अनि?
ठिकै छ।
साँच्ची हो?
साँच्चै।
मुर्रा। ल गुड मर्निङ है।
Good morning.
ल त्यही हो, अब हामी एकछिनमा खाना खान्छौँ अनि त्यसपछि गुड नाइट हुन्छौँ। अहिले चाहिँ हामीले खाना पनि खाइसक्यौँ अनि रातिको 12 बजिसकेको छ। अनि भोलि चाहिँ म खोलेसिमल जान्छु अनि त्यसपछि चाहिँ त्यहाँ एक दिन बस्छु होला। अनि अहिले चाहिँ हामी यसो दिदी भेना म मिलेर कुराकानीहरू गरिरहेको थियौँ। 12 बजिसक्यो। अब एडिटहरू गरेर सुत्नु, केही एडिट गरेकै होइन। त्यही हो, आज चाहिँ हामी माछा मार्न गएको थियौँ, फर्स्ट टाइम एक्सपिरियन्स गरेको। पौडीहरू पनि खेल्यो, लास्ट टाइम मजा भयो। ज्यानहरू चिलाइरह, जुकाले पनि टोक्दियो। एक बोटको जति चाहिँ परेको थियो माछा यताउति गरेर। अनि त्यसपछि त्यसको अचारहरू बनाउनु भएछ सुरुमा फ्राई गरेर त्यो पनि खाइयो, मासु सासु पनि खाइयो। अब चाहिँ गुड नाइट हुने बेला भइसक्यो। अनि त्यही हो, ब्लगहरू कन्टिन्यू भएन। अब यस्तै हो क्या, मन पनि मरिसक्यो है, के भयो भयो होइन, 30-40 भ्युजभन्दा आउँदैन। र त्यही हो, अब भेनाले त मलाई अब भनौँ न मोटिभेट गरिरहनुहुन्छ, अल्छी लाग्छ मलाई त, अब के गर्नु यस्तै छ। ल अब अर्को भ्लगमा भेट्छु, अहिलेलाई चाहिँ गुड नाइटै हुन्छ। सबैजना राम्रोसँग बस्नु, च्यानललाई सब्सक्राइब गरिदिनु, भिडियोलाई लाइक गरिदिनु। यति भन्दै आजको भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल। सबलाई चुप है।